ए मारो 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 मुझे लडे लडे। ए होइन भन न।
म अहिले हालको सुबी सदस्य र म आउँदै गरेको सुबी चुनावको चाहिँ सभापति पदको पनि उम्मेदवार र स्वतन्त्र उम्मेदवार। मेरो माग चाहिँ चुनाव अगाडि चाहिँ पहिलाको सुबिको खर्च रिपोर्ट आउनुपर्छ, त्यो बिलसहित आउनुपर्छ र त्यो नआउँदै गर्दा चाहिँ साधारण सभा पनि गर्नुपर्छ विद्यार्थी राखेर भन्ने मेरो माग।
अनि
माग पुरा गराउनुपर्छ भन्ने हाम्रो
यो पुरा नभइन्जेल यसरी बसिराख्नुहुन्छ?
हाम्रो पुरा नहुँदाखेरिसम्म हामी सशक्त आन्दोलन गर्न पनि तयार छौँ होइन। हामी शैक्षिक, बौद्धिक र रचनात्मक आन्दोलन गर्न तयार छौँ। बारम्बार प्रश्न उठाउँदै गर्दा प्रतिपक्षको भूमिकामा रहेर बारम्बार प्रश्न उठाउँदै गर्दाखेरि पनि सोबिउले लाचारपन भएर कहिले पनि आफ्नो आर्थिक विवरण पेश नगर्दाखेरि हामीसँग कल गरेको रेकर्ड छ, आएर भनेको र नगर्दै गर्दाखेरि अलि पछाडि हाम्रो के अरे कार्य प्रगति विवरणसँगै आउँछ भनेर बारम्बार भनियो। तर अहिले मात्रै हिस्सा त्यो देखाउनको लागि मात्रै प्रकाशित भइएको छ, न त्यसमा कुनै खर्चको बिल समावेश गरिएको छ, केबाट खर्च गरेको हो, कुन शीर्षकबाट खर्च गरेको हो र त्यसको बिल खै होइन, प्यानबाट गरेको हो कि भ्याटबाट गरेको हो कि केबाट खर्च विवरण गरेको, त्यो कुनै पनि छैन।
यो तपाईँहरूको चुनावी स्ट्राटेजी त होइन।
चुनावीमा म योचोटि उम्मेदवार छैन।
जस्तो कि उहाँहरूले सार्वजनिक
सार्वजनिक गर्नुभएको छ, एक्सेल सिटमा गर्नुभएको छ, त्यसको कुनै पनि खर्च विवरण छैन। खर्च यो शीर्षकमा खर्च भएको छ भन्नुभएको छ, तर त्यसको कुनै पनि बिल छैन। बिल बिनाको तपाईँ पत्याउनुहुन्छ?
जस्तै यो अनि उहाँहरूले के एउटा साधना सभा हुन्छ होइन संस्था त,
हजुर, साधारण सभा अहिलेसम्म 2 वर्षमा कुनै पनि भएन र यो सबैले 2 वर्षभन्दा अगाडिको 1 वर्षको आधी बजेट पनि चलाएको छ र यो 2 वर्ष कार्यकालको 2 आर्थिक वर्षको पनि बजेट चलाएको छ। त्यसमा एक आर्थिक वर्षको अहिले पब्लिस भएको छ, योभन्दा आर्थिक वर्ष अगाडिको हामीलाई कुनै पनि जानकारी छैन।
म चाहिँ खर्च चाहिँ कति के देखाउनु देखाएको छ त्यस्तो
24 लाखको क्याम्पसबाट लिनुभएकोमा होइन 23 लाख अराउन्ड 23,73,000 समथिङ कतिको निकाल्नु भएको छ। बाँकीको 24 लाखमा पनि पुरै निकाल्नु भएको छैन, प्लस बाहिरबाट आएको स्पोन्सरसिप रकमको त पुरै गर्नुभएको छैन। प्लस हामीले बारम्बार मौखिक भन्दाखेरि पनि नमानेर फेसबुकबाट पनि हाम्रो ध्यान आकर्षण गरेका थियौँ। हुन्छ भाइ, कार्य प्रगति विवरण सँगै आउँछ त्यो भनेर बारम्बार भन्नुभयो, तर अहिले आउँदाखेरि खास त्यो दिएको वाला टाइपको देखाउनु भएको छ।
होइन, लिखित के बताउनुहुन्छ कि भन्नु न।
म छु होइन, म अन्डरसिप पूर्वाञ्चल क्याम्पस कमिटीलाई प्रतिनिधित्व गर्दै समानुपातिकबाट सुबी पूर्व स्वतन्त्र विद्यार्थी युनियन सदस्य भएर पनि काम गरिसकेको मान्छे हो र यो चोटिको निर्वाचनमा मेरो कुनै पनि उम्मेदवारी छैन।
अनि कसरी अनि आफै प्रश्न उठाउँदै हुन्छ?
कार्य समितिमा हुँदै गर्दाखेरि हामी अल्पमतमा भएको कारणले गर्दाखेरि बारम्बार प्रश्न उठाइयो होइन, तर त्यसको कुनै पनि अभ्यास प्रक्रियागत अभ्यास भएन होइन, र हुँदै नगर्दाखेरि मैले राजीनामा दिएर हिँडेको।
अनि जस्तो कि उहाँ सबै हो
साधना साथ समाधान छ। हजुर हजुर हजुर,
यो सबै तपाईँहरूको सपोर्टर हो। तपाईँहरू कुन विद्यार्थी सङ्गठन अरे?
अनि अहिले
हामी विद्यार्थी सङ्गठन भन्दा पनि सङ्गठनभन्दा माथि उठेर भ्रष्टाचार हुनु हुँदैन भन्ने तर्फको उम्मेदवारहरू हौँ।
स्वतन्त्र विद्यार्थी।
हामी सङ्गठनभन्दा माथि उठेर काम गर्नुपर्छ भन्ने वाला मान्छे।
हामी यहाँ विभिन्न सङ्घ सङ्गठन।
योभन्दा अगाडि भन्दा भन्दा पनि हाम्रो स्वतन्त्र विद्यार्थी युनियनको मिटिङभित्र बसिरहेको छ होइन, सभापति पदको उम्मेदवार भित्रै हुनुहुन्छ। हजुरहरूले केही सोध्न चाहनुहुन्छ भने भित्र गएर सोध्न सक्नुहुन्छ।
उहाँ चाहिँ कुन सङ्गठनको हुनुहुन्थ्यो?
अब खासमा भन्नुपर्दाखेरि उहाँ निर्वाचित हुनुभन्दा अगाडि चाहिँ नेवी सङ्घमा अवगत के अरे आबद्धता हुनुहुन्थ्यो होइन।
पहिलाको अध्यक्ष
अहिले चाहिँ सङ्गठनभन्दा माथि उठेर काम गर्नुपर्ने हो, तर दाइले के गरिराख्नु भएको छ दाइले पनि थाहा होला।
जस्तो कि
एउटा चिठी आएको छ,
त्यो सार्वजनिक भएको छैन, अनि भर्खर कि पहिले आएको
सार्वजनिक भएको छैन, सूचनाको हक तथा मौलिक हक आजभन्दा 1 महिना अगाडि हामीले उजुरी दिएका थियौँ। अब चिठी कहिले आयो चाहिँ थाहा छैन, 11 महिना 5 गते आयो भन्ने सुन्नमा जानकारी आएको छ। के भएको छ क्याम्पस चिफलाई सोध्नुपर्छ, सोधेको यो कन्फिडेन्सियल कुरा हो, हामीले सबै विद्यार्थीमा लान मिल्दैन भनेर भन्नुभएको छ। पछाडि अहिले सर आउनुहुँदैछ, विराटनगर जानुभएको छ अरे, सर आएपछि कुरा हुन्छ, सब कुरा हुन्छ।
होइन? जस्तो कि।
समितिमा आजभन्दा 2-3 महिना अगाडिसम्म उपसभापतिको रूपमा रहेको थिएँ र यो म रहन्जेलसम्म अगाडि लगभग चैत्रसम्म, चैत्र पछाडिसम्म पनि लगभग आर्थिक अनियमितता भएको छ भने चाहिँ त्यतिन्जेलसम्मको लगभग सबै बिल भएको कुरा म अवगतै छु। त्यतिन्जेलसम्म कुनै पनि सदस्यले कुनै पनि सङ्गठनबाट गएका सदस्यले हरेकले काम गर्दै गर्दा, नगदको काम गर्दै गर्दा र चेकको काम गर्दै गर्दा बिल भर्पाई गरेको त्यतिन्जेलसम्मको छ। पछाडि यो कुरा चाहिँ मलाई थाहा छैन। अनि र यो आन्दोलनको कुरा गर्दै गर्दाखेरि चाहिँ जो जो आन्दोलनमा बस्नु भएको छ उहाँहरू आफै पनि सोबी सदस्य रहेर सोबीकै काम गरेर बस्नु भएको। अहिले उम्मेदवार पनि हुनुहुन्छ होला, कोही कोही हुनुहुन्न होला होइन। उहाँहरूले यो कुरा चाहिँ इलेक्सन आएपछि मात्र यो कुरा राख्न थाल्नु भयो। त्यो आफ्नो चुनावी स्टन्ट होला होइन, त्यसलाई अब त्यसलाई हामी जसरी लिन पनि सकिन्छ, आफ्नो उसको आफ्नो परिभाषा हुनसक्छ। तर के हो भने यो आन्दोलनको औचित्यको कुरा गर्दै गर्दा चाहिँ आन्दोलन यदि अनियमितता भएको भने सोबीलाई जिम्मेवार बनाउनु पर्छ। म हुँदाखेरि भएको छ भने म पनि जिम्मेवार हुनुपर्छ र अहिलेका पदाधिकारी हुँदै गर्दाखेरि भने उनीहरू पनि हुनुपर्छ। तर यसले चाहिँ चुनावलाई रोक्ने, चुनावलाई बिथोल्ने कार्य हुनु हुँदैन। आम विद्यार्थीले यसलाई चाहिँ सहन सक्दैन। जस्तो कि यही कुरालाई लिएर चाहिँ आउँदै गरेको इलेक्सनमा त असर गर्नु भएन नि त। यो कुरा जायज होला तर टाइमिङ सही छैन भन्ने मात्र कुरा मेरो होइन। आफै सोबीमा रहिरहँदाखेरि त अगाडि नै अनसन बस्न सकिन्थ्यो होला नि त। ल, आर्थिक मैले त्यो प्रतिवेदन जस्तो कि मैले भने म निक्लेर गइसकेपछिको कार्यहरू के के भयो भन्ने कुरा मलाई मजाले थाहा छैन।
तपाईँलाई एउटा प्रश्नले हेर्नुभयो?
त्यही भएर त्यो प्रतिवेदन मैले मजाले हेर्दाखेरि लगभग अब यस्तो यस्तो भयो भन्दाखेरि कति ठाउँ गलत होला नि, त्यो मलाई थाहा भएन। के के भएका छन् पनि मलाई थाहा नहुँदै गर्दाखेरि त्यो कस्तो छ भन्ने कुरामा मैले एनालाइसिस गर्न सक्दिनँ। तपाईँले हेर्ने र मैले हेर्ने कुरा सेमै हो। त्यसमा तपाईँले हेर्नु र मैले हेर्नुमा कुनै पनि दृष्टि फरक आउँदैन। तर यति हो, प्रतिवेदनै चाहिएको थियो भने यही अनसन एक महिना अगाडि बसेर पनि प्रतिवेदन निकालेर त्यहाँ घोटाला भएको त निकाल्न सकिन्थ्यो नि त। यदि घोटाला भएको लागेको थियो भने एक महिना अगाडि गर्दा हुन्थ्यो नि त। आज आफै सोबी उम्मेदवार भएर आफै अनि 2 दिन अगाडि 3 दिन अगाडि गर्नलाई त स्ट्यान्ड बाहेक के भन्न सकिन्छ त? चुनावलाई अब चुनावै रोक्ने कुरामा त म अहिले नेवी सङ्घको भएर पनि म के भन्छु भने चुनाव नगराउने भन्ने कुरामा त लगभग सबै सङ्गठनहरू, स्वतन्त्रको के छ थाहा छैन, सबै सङ्गठनहरू चुनाव गराउनै पर्छ भन्छन् होइन। अब चुनावमा असर गर्ने भने त स्टन्टले थोरै अलिकति विद्यार्थीको मनोभावसँग खेल्न खोजिएको होला। त्यो सायद यो इन्जिनियरिङ क्याम्पसमा यस्तो कुरा चल्दैन भन्ने त थाहा छैन।
यो आन्दोलन रोकिन्छ?
यो आन्दोलन त अब पदाधिकारीहरूसँग बसेर उहाँहरूको के छ इच्छा, यदि उहाँहरू जेन्युन तरिकाले बस्नु भएको छ भने मलाई जहाँसम्म लाग्छ यो रोकिन्छ, यदि होइन बिथोल्ने भान्ने नै नियत छ भने यो रोकिँदैन।